दर्शकवृन्द नमस्कार। यो दृश्य वीरगञ्जको घण्टाघरको हो। हिजो बेलुका लगाइएको कर्फ्यू बेलुका 9 बजेदेखि बिहान 9 बजेसम्मको लगाइएको थियो। जिल्ला प्रशासन कार्यालयले यो लगाएको कर्फ्यू जीवनशैली सामान्य बन्दै गएको थियो। तर फेरि पनि 9 बजे पश्चात बिहानको युवाहरूले आन्दोलन सुरु गरेपछि बिहानको 11 बजेदेखि बेलुका 6 बजेसम्मको लागि फेरि पनि जिल्ला प्रशासन कार्यालयले अर्को कर्फ्यू थपिएको छ। दर्शकवृन्द, यो दृश्यमा हेर्न सक्नुहुन्छ, बिहान युवाहरू आक्रोशित भएर फेरि पनि वीरगञ्जको घण्टाघर, मायास्थान, वीरता लगायत सिडिओ कार्यालयका छेउछाउमा आन्दोलन सुरु गरिएको थियो, जहाँ प्रशासनहरूले एगेन्स्टमा रोक्न कोसिस गरिराखेको थियो। बाध्य भएर उहाँहरूले पानी र अश्रु ग्यास फाल्न थाल्नुभएको छ। तपाईँले यो दृश्यमा हेर्न सक्नुहुन्छ, युवाहरूले तोडफोड गर्दै आगो लगाउने काम गरिराखेको छ। यो दृश्यको घण्टाघरको रानीघाट जाने बाटोतिरको रहेको छ। यो अवस्था असहज भएपछि जिल्ला प्रशासन कार्यालयले 11 बजेपछि फेरि अर्को 6 बजेसम्मका लागि कर्फ्यू जारी गरेको छ। त्यस पश्चात अहिले वीरगञ्जको अवस्था बिस्तारै सामान्य हुँदै गएको छ। त्यो दृश्यहरू पनि तपाईहरूलाई अवगत गराउने नै छु। अहिले चाहिँ यो आन्दोलन रहित 11 बजेभन्दा अगाडिको दृश्य हो, जसमा केही युवाहरूले ढुङ्गा मुढा गर्नेदेखि लिएर ट्राफिक स्ट्यान्डदेखि लिएर तोडफोडहरू गर्ने काम र जलाउने काम गरेका थिए। यस घण्टाघर आसपासका क्षेत्रहरूमा आन्दोलन र आन्दोलनकारी र जलाउने कामहरू भएपछि कर्फ्यू जारी भएपछि अहिले अवस्था सामान्य बन्दै गएको छ। अहिले हेर्न सक्नुहुन्छ, मिडियाकर्मी र प्रशासन बाहेक खासै व्यक्तिहरू देखिएको छैन। केही इमर्जेन्सी परेका आकस्मिक सेवाका लागि मात्रै आवत जावत गरिएको छ। अहिले चाहिँ अवस्था सामान्य बन्दै गएको छ। यो दृश्यहरू हामी हरेक ठाउँको हाम्रा संवाददाताले क्याप्चर गरेको दृश्यहरू हो, जसमा हामीले घण्टाघर, मायास्थान, आदर्श नगर, वीरता, पानीटङ्की जस्ता दृश्यहरू हामी यो भिडियो मार्फत हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। अरू थप भिडियोका लागि तपाईहरूले हामीलाई यसमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।